अहिले गुप्त नवरात्रको समय चल्दैछ। नवरात्र चारवटा हुन्छन्, त्यसमा गुप्त नवरात्र के हो त्यो बारेमा प्रश्न पार्छु म। र यो गुप्त नवरात्रमा पनि विशेष गरेर साधना गर्नको लागि कुन कुन तिथिहरू प्रमुख रहेका छन् र त्यो तिथिमा कसरी चाहिँ साधना गर्दाखेरि सम्पूर्ण मनोकामना भगवतीले पूर्ण गर्नुहुन्छ त्यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अहिलेको गुप्त नवरात्र जस्तै अर्को गुप्त नवरात्र कहिले पर्छ यो बारेमा पनि म तपाईलाई जानकारी गराउँदछु। तर यी सबै कुरा जानकारी गराउनुभन्दा अगाडि हिजो अस्ति हामीहरूको भिडियोलाई हेरेर हामीलाई विभिन्न कमेन्टहरू विभिन्न ठाउँबाट महानुभावहरूले गर्नुभएको छ। हामी वराह दर्शन युट्युब च्यानलको माध्यमबाट उहाँहरूको त्यो जिज्ञासालाई शान्त गर्नेछौँ। तत्पश्चात फेरि गुप्त नवरात्रको कथातिर हामी लाग्नेछौँ। सर्वप्रथम हामीलाई सावित्रा खड्काज्यू उहाँले एउटा जिज्ञासा गर्नुभएको छ। अस्ति मैले यो झोली माला जप्ने आदि आदि विधानको बारेमा बताएको थिएँ। उहाँले के लेख्नु भएको छ सावित्री खड्काज्यूले भने, गुरुदेव यो अवैष्णवले झोली माला प्रयोग गर्न मिल्छ कि मिल्दैन भनेर। धन्यवाद उहाँलाई, थाहा नपाएर उहाँले सोध्नु भएको हुन्छ। यो झोली माला लिने, झोली जप्ने या भगवानको नाम जप्ने माला लिनको निम्ति वैष्णव नै बन्नुपर्छ, अवैष्णवले हुँदैन अथवा यसले हुँदैन, उसले हुँदैन, शैवीले हुन्छ हुँदैन भन्ने कुरै हुँदैन। सम्पूर्ण भक्त समाजले श्रद्धाको साथमा जो जप गर्नुहुन्छ त्यसलाई सङ्ख्या राख्न पनि सजिलो र जप्न पनि एक किसिमको छुट्टै आनन्द आउने भएको हुनाले गर्दा र म भगवानको जप गरिरहेको छु भन्ने कुरा अरूहरूलाई पनि अवगत पनि हुन्छ। हातमा माला लिएर जपिरहँदाखेरि त्यो सबै कुरा गर्नको लागि यहाँ वैष्णव र अवैष्णव भन्ने नै छैन, सबैले निसङ्कोच जप गर्न सक्नुहुन्छ है त। ल धन्यवाद सावित्री खड्काज्यूलाई। त्यस्तै हामीहरूलाई बुटबलबाट शोभा पाण्डेज्यूले सोध्नु भएको छ, गुरुजी एउटा जप गरिसक्ने बित्तिकै अर्को देवी देवताको मन्त्र जप्न हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। अब यसमा विविध मतहरू पाइन्छन् र गुरु मन्त्र जपिन्छ, त्यसपछि पहिलादेखि गायत्री मन्त्र हामी पनि त्यही मालाबाट गायत्री मन्त्र जप्छौँ, त्यसपछि गुरुले दिनुभएको दीक्षा मन्त्र पनि त्यही मालाबाटै हामी फेरि जप्छौँ। त्यस्तै गरेर अन्य पनि अनुष्ठानका बेलामा केही मन्त्रहरू अलग्गै छन् भने त्यही मालाबाट हामी पनि जप्छौँ। तसर्थ तपाईँले एउटा मालाबाट एउटा मन्त्र जपेपछि अर्को जप्न हुन्छ कि हुँदैन भन्ने बारेमा त्यत्रो सङ्कोच गर्नु पर्दैन, हुन्छ। तर पनि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने आफूले अनुष्ठानको रूपबाटै कुनै मन्त्रलाई चाहिँ जप्दै आउनु भएको छ, व्रतको रूपबाट जप्दै आउनु भएको छ र अकस्मात अर्को कुनै किसिमका फरक किसिमका केही मन्त्रहरू जप्नु पर्यो भने त्योभन्दा अर्कै मालाबाट जप्नु भन्ने पनि छ। किनभने तपाईँले सिद्धि प्रदान गर्नुहोस् भगवान्ले भनेर, जस्तो भगवान विष्णुको नित्य मन्त्र जाप गर्नुहुन्छ जुन मालाबाट, भगवान शिवको नित्य जाप गर्नुहुन्छ, महालक्ष्मीको गर्नुहुन्छ, राधाजीको गर्नुहुन्छ, सात्विक देवी देवताहरूको जुन मालाबाट अनुष्ठान सिद्धियोस् भन्ने कामनाको साथमा जप गर्नुहुन्छ, तर त्यही मालाबाट तपाईँले कुनै दिन तन्त्रोक्त तरिकाले भैरव आदिको साधना गर्नु पर्यो भने चाहिँ भरसक माला पनि छुट्याउँदाखेरि राम्रो हुन्छ। होइन भने सात्विक देवी देवताहरूको र नित्य तपाईँले दैनिक कुनै मन्त्रहरू चाहिँ फरक फरक जप्ने गर्नुभएको छ भने त्यही मालाबाट जप्न सक्नुहुन्छ। ल धन्यवाद हाम्रो शोभा पाण्डेज्यू बुटबलबाट हामीलाई जिज्ञासा गर्नुभएको थियो। र हजुरहरूलाई पनि हामीले बोलेको यहाँ मैले भनेका कुराहरूमा केही त्यस्तो जिज्ञासा हुँदा जिज्ञासा गर्नुहोला, कमेन्टमा लेख्नुहोला। तल हाम्रो नम्बरहरू कुदिरहेको छ, त्यहाँ हेरेर पनि हामीलाई फोनहरू गर्न सक्नुहुन्छ। अनि तपाईँले सोधेका कुरा मैले हुनसक्छ जानिनँ भने पनि म अनुग्रहित मान्छु तपाईँप्रति कि म आफूभन्दा जान्नेलाई सोधेर त्यसको विषयमा के हो तपाईँलाई जानकारी गराउँदछु। अब हामी विषयतिर लागौँ। आजको विषयतिर मैले भन्न खोजेको विषय के हो भने अहिले गुप्त नवरात्र चल्दैछ। जस्तो चारवटा नवरात्रको विशेष हाम्रो शास्त्रमा व्याख्या हुन्छ। एउटा त आश्विनको नवरात्र जसलाई हामीले दसैँ भन्ने गर्छौँ, अर्को चैत्रको नवरात्र जसलाई हामी चैते दसैँ भन्ने गर्छौँ। एउटालाई दसैँ भन्यौँ, अर्कोलाई चैते दसैँ भन्यौँ भने यो बिचमा अरू दुईटा नवरात्र हुन्छ। एउटा त हुन्छ माघ शुक्ल पक्षको प्रतिपदाबाट दशमी पर्यन्तको जुन समय छ त्यसलाई गुप्त नवरात्र भनिन्छ। नवरात्र भन्नाले प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी सम्म गर्दा 8 रात्रि मात्रै हुन्छ। नवमी पछि भोलिपल्टलाई गर्दा मात्रै नवरात्र चाहिँ पूर्ण हुन्छ। त्यसैले दशमीसम्मका तिथिलाई त्यहाँनिर लिइन्छ। अब यतापट्टि त्यो माघमा भयो भने अर्को हुन्छ अषाढ शुक्ल पक्षको प्रतिपदाबाट नवमी पर्यन्तको समय नवरात्र भयो। अनि नवरात्र बनाउन चाहिँ फेरि दशमीसम्मलाई लिनु पर्यो, बिहान दशमीको दिनसम्मलाई। अब यहाँनिर यतिखेर चाहिँ अषाढको नवरात्र, गुप्त नवरात्र चल्दैछ। यो नवरात्र, गुप्त नवरात्रमा विशेष गरेर साधना गर्नको लागि अति उत्तम मानिन्छ। यो गुप्त नवरात्र नामै गुप्त तरिकाबाट मन्त्र अनुसन्धान गर्न, गुप्त तरिकाबाट कुनै कामना सिद्धियोस् भन्नको लागि कुनै आराधना गर्न, पूजा गर्न, स्तोत्र गर्न, देवी भागवत पाठ गर्न, भागवत पाठ गर्न, शिव पुराण पाठ गर्न, मार्कण्डेय पुराण पाठ गर्न, कुनै स्तोत्र आदिहरू पाठ गर्न या विशेष तरिकाले भगवतीको आराधना गर्न, भगवती अथवा गुप्त नवरात्रमा भगवान शिवकै आराधना गर्नुहुन्छ, भगवान विष्णुकै आराधना गर्नुहुन्छ, यो सबै तरिकाले आराधना गर्न अति उत्तम मानिन्छ यो गुप्त नवरात्र। अब गुप्त नवरात्रमा पनि जस्तो अब यसपल्ट 2081 साल असाढ 29 गते, 30 गते र 31 गते चाहिँ गुप्त नवरात्रको पनि विशेष समय छ। अब यो चाहिँ किन गुरुजी यो विशेष समय भनेर भन्दा यो गुप्त नवरात्रमा पनि सब नवरात्र पुरा साधना गर्न नसक्नेहरूको लागि, सक्दा त नवरात्रभरि नै आराधना गर्दा अति उत्तम, तर त्यसरी सकिँदैन भने सप्तमी, अष्टमी र नवमी तिथि यसमा विशेष आराधना गर्नु। 9 दिन नसक्नेले पनि यसमा चाहिँ भगवतीको आराधना गर्नु या विष्णु या शिवको आराधना गर्नु या देवी देवताको आराधना गर्नु, स्तोत्र पाठहरू गर्नु या मन्त्र सिद्धि होस् भन्नको लागि मन्त्र साधना गर्नु, जपादि गर्नु, व्रतहरू बस्नु अति उत्तम मानिन्छ। त यो सप्तमी, अष्टमी र नवमीमा अब यसपल्ट अहिले चलिरहेको यो नवरात्रको समयमा गुप्त नवरात्रमा चाहिँ 29 गते छ सप्तमी तिथि। 9 दिन गर्न नसक्नेहरूले पनि सप्तमी तिथिबाट साधना गर्नुहोस्, व्रत गर्नुहोस् विशेष गरेर। अनि सप्तमी अनि अष्टमी भयो अनि नवमी भयो। अब 31 गते नवमी तिथि पर्छ। यो 3 दिन चाहिँ साधना 9 दिन नसक्नेले पनि गर्नु। अब यो साधना गर्दा के गर्ने भने आफ्नो श्रद्धा अनुसारका नवरात्रमा विशेष गरेर भगवतीको आराधना गरिन्छ। भगवतीका थुप्रै स्वरूप छन्, दुर्गाका स्वरूप छन्, चामुण्डाका स्वरूप छन्, वैष्णवीका स्वरूप छन्, राधा, लक्ष्मी, पार्वती, सती, सावित्री, यो सबै भगवतीकै स्वरूप मानिनुहुन्छ। त भगवतीको लागि सुन्दर सुन्दर फुलहरू ल्याउने, नवरङ्ग फुलहरू ल्याएर भगवतीलाई अर्पण गर्ने, पूजा गर्ने, धूप दिने, नैवेद्य दिने अनि भगवतीको अगाडि बसेर माता भनेर कीर्तन गर्ने सक्नुहुन्छ। दुर्गा सप्तशती आदिहरू आफैले पाठ गर्दा पनि भयो, भएन विद्वान ब्राह्मण गुरुजनहरूलाई बोलाएर पाठहरू गराउने अथवा विभिन्न पुराणका पाठहरू सुन्ने सुनाउने, भएन भने पनि भगवतीको अगाडि या भगवानका अगाडि बसेर कीर्तन गर्ने, आध्यात्मिक ऊर्जा प्राप्ति होस् भन्ने कामना गर्ने अनि राम्रा राम्रा फलफुलहरू ल्याएर, फलहरू ल्याएर भगवानलाई अर्पण गर्ने, भगवतीलाई अर्पण गर्ने। त्यतिखेर अरू बेला भन्दा पनि भाव र श्रद्धाको साथमा फुलहरू टिपेर ल्याएर भगवतीलाई अर्पण गर्ने, सुन्दर मालाहरू बनाउने, भगवतीलाई अर्पण गर्ने, तुलसीका माला बनाउने, भगवान विष्णुलाई अर्पण गर्ने, बेलपत्रको माला बनाउने, भगवान शिवलाई अर्पण गर्ने। किनकि उनै जगत जननी भगवतीकै स्वरूप हुनुहुन्छ, उनै भगवानकै स्वरूप हुनुहुन्छ। भगवती पनि भगवान त न स्त्री न सन्डो न पुमान न जन्तु, त्यो स्वरूपमा हुनुहुन्छ। र यो गुप्त नवरात्र अब अङ्ग्रेजी तारिक अनुसार सप्तमी, अष्टमी, नवमीको बारेमा भन्नुपर्दाखेरि जुलाई 13 तारिकबाट सप्तमी तिथि प्रारम्भ हुन्छ भने अब यहाँ 15 तारिकमा चाहिँ नवमी तिथि गरेर अनि गुप्त नवरात्र पूर्ण गर्नेतिर हामी दशमीको दिन लाग्दछौँ। त मैले सामान्य हजुरहरूलाई यो बारेमा किन जानकारी गराएँ भने हामीलाई चाहिँ ती दुईटा नवरात्रको बारेमा मात्रै ज्यादा थाहा छ।
र यी दुईटा गुप्त नवरात्र झन् विशेष नवरात्रको बारेमा थाहा छैन त साधना गरौँ है भन्नको लागि यो कुरा मैले बताएको छु। फेरि पनि सम्झिनुहोस् है त, असार 29 गते जुन दिन भानु जयन्ती छ नि, भानु भक्त आचार्यको जन्म जयन्ती हो, त्यही दिन सप्तमी तिथि रहेको छ। त्यहाँबाट चाहिँ सप्तमी, अष्टमी र नवमी भगवतीको केही भएन भने पनि भगवतीको मन्दिरमा गएर दर्शन गर्न मात्रै भए पनि नछुटाउनु होला। तपाईँको घर छेउमा कुनै भगवतीका मन्दिर होलान्, वरपर होलान्, अथवा अब भगवतीकै भएन भने भगवती त भगवान विष्णुको जहाँ मन्दिर हुन्छ त्यो ठाउँमा भगवान विष्णुकी पत्नी लक्ष्मीको रूपले भगवती विराजमान हुनुहुन्छ, कृष्णको मन्दिरमा राधाको रूपले विराजमान हुनुहुन्छ, शिवको मन्दिरमा दुर्गाको रूपले भगवती विराजमान हुनुहुन्छ, त्यहाँ भए पनि गएर दर्शन गर्नुपर्दछ। र अन्य पनि यस्तै विषयहरू तपाईहरुलाई जान्नु पर्दाखेरि वराह दर्शन युट्युब च्यानलमा यहाँहरूले हेर्दै गर्नुहोला, अथवा योगेश भण्डारी फेसबुक पेजलाई पनि तपाईहरुले फलो गर्न सक्नुहुनेछ। वराह दर्शन फेसबुक पेजलाई पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ। अस्तु, भगवतीले सबैमाथि कल्याण गर्नुहुनेछ।